धेरैले चाहिँ तपाईहरुलाई भनौँ न के आरोप लाग्यो भने स्वदेशमा रोजगारै छैन अनि जानु परेन त, तपाईहरुले त्यसरी रोक्न मिल्छ भन्ने खालको एउटा प्रश्न गरे के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
यस्तो छ, त्यो कुरा उहाँहरूले भन्नु स्वाभाविक कुरा ठिक हो, किनकि यो देशमा रोजगारको व्यवस्था छैन, त्यो कुरा हामी मान्छौँ
आफ्नो स्वार्थको लागि रोक्यो भन्ने खालको आरोप लाग्छ तपाईहरुलाई।
होइन। यो त यस्तो छ, अब जस त पाउँदैन, काम गर्ने मान्छेले जस पाउँदैन। किन भन्दाखेरि योभन्दा अगाडिको भिडियोहरूमा तपाईँले पनि देख्नु भएको छ, प्रतिक्रिया के आउँछ भन्दा तपाईँहरू गएको मान्छेलाई उद्धार मात्र नगर्नुहोस् क्या, सक्छ भने रोकेर देखाउनुहोस् भन्ने हो, भने नि होइन।
हो।
हामीले उद्धार गरिरह्यो तर जाने मान्छेलाई रोक्न सकेन, गएको मान्छेलाई उद्धार गर्ने त हो नि भन्यो उनीहरूले होइन। हामीले रोकेर देखाइदियो क्या, अब रोकेको हो नि, बकै त भिडियो हालेको छ, रोकेकै छ नि, अब किन रोकिस् भन्छ, अब गर्ने चाहिँ केलाई भन्नु?
अब त्यहाँ अर्को प्रश्न आयो क्या तपाईहरुमाथि, त्यो एजेन्टलाई नसमातेर किन जाने मान्छेलाई समातेको भन्दैछ।
आउँछ, अब त्यस्तो आउँछ, फेरि आउँछ कि यहाँ चाहिँ जस चाहिँ पाउँदैन, जे काम गर्दा पनि जस चाहिँ पाउँदैन।
ती एजेन्टलाई चाहिँ भनिदिनुहोस् न आज कहिले समाउनुहुन्छ?
कैयौँ नेपाली चेलीबेटीहरू अहिले सायद भिडियो हेरिरहनु भएकोलाई म के भन्न चाहन्छु भन्दा अहिलेसम्म गएको 100%मा 5%लाई चाहिँ राम्रो छ,
95%लाई राम्रो छैन।
95%ले दुःख पाइरहेको छ, 5%लाई राम्रो छ। तर त्यहाँ पुगेर उहाँले सोचे जस्तो हुँदैन क्या। जति प्रतिक्रियामा उहाँहरूले भन्नुभएको छ नि, उहाँहरू रिसाउनु भएको छ, ठिक छ, रिसाउने कुरो उहाँहरूको अब रिसाइ आफ्नो हेबिट हुन्छ, आफ्नो सोच विचारको कुरा बोल्ने होइन, आफ्नो
एउटा झट्ट हेर्दा त हो ठिक हो केही जस्तो पनि होइन।
लाग्ने त्यस्तो लाग्ने, तर साँच्चीकै भित्री गहिरै रूपमा तपाईँ सोध्नुहोस् त, त्यहाँ पुगेर यहाँ नेपालमा तपाईँको नर्मली 8-10 घन्टा 12 घन्टा काम गर्नलाई गाह्रो होइन क्या, जो कसैले पनि गर्न सक्छ क्या। तपाईँ हामी जो कसैले पनि गर्छ, तपाईँको 60 वर्षको वृद्ध 65 वर्षको वृद्धले पनि नेपालमा बसेर 12 घन्टा काम गर्न सक्छ क्या। साउदी कतार दुबईमै जाओस् 12 घन्टा काम गर्न सक्छ क्या। तर त्यहाँ के छ भन्दा कुवेतमा 12 घन्टा काम गरेर सुख पाउँदैन क्या।
घरेलु कामदार हो होइन।
घरेलु कामदारमा जाने मान्छेले 12 घन्टा काम गरेर सुखै पाउँदैन। नर्मल्ली पनि तपाईँको 18 घन्टा कामै गर्नुपर्छ क्या। त्यहाँ नेपालको जस्तो चट्ट दाल भात तरकारी खाना पाउँछ? पाउँदैन। कुवेतीले के दिन्छ त्यही खानु पऱ्यो। कुनै बेला दुईवटा रोटी देला, अचार देला, कुनै बेला सुक्खा भात देला, के झोल देला, त्यो खानेकुरा खाएर बस्नुपर्ने हुन्छ। त्यो गर्दा गर्दा उनीहरूको स्वास्थ्य स्थिति बिग्रिन्छ। बिग्रिएपछि के हुन्छ, तपाईँको बिरामी भयो होइन, स्वास्थ्य बिरामी खराब भइसकेपछि हस्पिटल लैजा भन्दाखेरि लान सक्दैन। त्यहाँको कुवेतीले हस्पिटल लाँदै लाँदैन क्या हतपत।
ती चेलीहरू फेरि मैले कुनै सामाजिक सञ्जालमा देखाएको थिएँ, तपाईँहरूले जुन रोक्नुभयो भोलिपल्ट फेरि उहाँहरू एयरपोर्ट पुगेको भिडियो पनि मैले देखाएको थिएँ कि फेरि अरू संस्थाहरूले चाहिँ उहाँहरूलाई रोकेको देखाएको थिएँ। भने यो संस्था संस्था बिचको नि के अलिक कम्पिटिसन भयो अथवा के हो खास, यो विषयमा खुलस्त पार्नु।
ए छैन, कम्पिटिसन छैन, यस्तो छ अब के।
दर्शकबिन नमस्कार। यतिखेर हामी स्वतन्त्र वैदेशिक श्रमिक उद्धार सङ्घको कार्यालयमा छौँ र मेरो साथमा हुनुहुन्छ संस्थाको अध्यक्ष डिबी लामा। पछिल्लो समय देशमा जुन खालको आन्दोलन भयो त्यो पछि फेरि बेरोजगारी जो नेपालीहरू विदेशिने क्रम फेरि सुचारू हुन थालिसकेको छ। यसै क्रममा 2 दिन अगाडि मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँहरूले चाहिँ अवैध रूपमा गल्फमा चाहिँ जान लागेका केही चेलीबेटीहरूलाई उहाँहरूले जानबाट रोक्नु भएको थियो। यसै विषयमा चाहिँ म उहाँसँग आज कुराकानी गर्नेछु। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद एकदम।
आराम हुनुहुन्छ? हिजो अस्ति मात्रै जेनजी आन्दोलन सकिएको 2-3 दिन नहुँदै भनौँ न होइन, तपाईँहरूले फेरि विदेश जाने जो इलिगल रूपमा चाहिँ नेपाली चेलीबेटीहरू विदेश जाने क्रम चाहिँ अब सुरु भइसक्यो होइन, त्यसमा तपाईँहरूले त्यहाँ केही चेलीबेटीहरूलाई चाहिँ रोकेको हामीले दृश्यमा देख्न सक्छौँ होइन।
हजुर,
के हो खास यो कसरी सम्भव भयो तपाईँहरूले रोक्न, अथवा तपाईँहरूलाई सूचना कसरी आयो?
यस्तो छ, अब हामीलाई नेपाल सरकारको जुन अब हाम्रो श्रम मन्त्रालयको अन्तर्गत हाम्रो दर्ता भएर आएको हो, अब हामीलाई त्यति ठुलो अनुमति त दिएको छैन। अब एयरपोर्टमा गएर चाहिँ तपाईँले हेल्प डेस्क सञ्चालन गरेर बस्ने, कुनै पनि विदेशी अब घरेसी कामको लागि जाने मान्छेलाई रोक्नु भनेर अनुमति त दिएको छैन। तर हामी चाहिँ के गर्छौँ, हामी छड्के गइरहेको हुन्छौँ क्या। भन्नाले कति दिनमा रातको समयमा चाहिँ मान्छे कति जान्छ, तपाईँको लगभग 40 देखि 50 जनाको हाराहारीमा चाहिँ घरेलु कामदारको लागि कुवेत र ओमानमा जान्छ भन्ने कुरा हामीले सूचना धेरै अगाडिदेखि प्राप्त भइरहेको थियो। अब त्यसमा त को जाँदैछ भन्ने कुरा त हामीलाई यकिन हुँदैन, हेर्दाखेरि सबै एउटै देख्छ होइन, विदेश जाने मान्छे त लगभग लगभग एउटै देख्छ नि। अनि त्यो भइसकेपछि हामीले प्लान बनायो, अब कि अहिलेको हालको स्थिति के रहेछ होइन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अहिले घरेलु कामदारको लागि मान्छे गइरहेको छ कि छैन, त्यो कुरो बुझौँ, कुनै न कुनै मान्छे त त्यहाँ देख्न सक्छ। एजेन्टहरू त धेरै एजेन्टहरूको त अनुहार देखेको छ नि त हामीले, त्यो दलालहरूको त अनुहार त राम्रोसँग याद छ मलाई, एउटा न एउटा त भेट्न सक्ला। आज चाहिँ जसरी पनि स्टिङ अपरेसन हानौँ भन्ने हामीले प्लान बनायो। प्लान बनाएपछि हामी एयरपोर्टमा पुग्यौँ। हामी कुरेर बस्यो लगभग 10 बजीदेखि कुर्यौँ होइन। कुर्दा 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 मान्छेहरूलाई धेरै ठाउँ हेरेँ, देखेन। अनि एकछिनपछि हामी अब चाहिँ सायद छैन जस्तो लाग्यो हामीलाई। तर यसो हेर्दाखेरि ठ्याक्कै एउटा स्कर्पियो गाडीबाट र ट्याक्सीबाट 5-7 जना महिलाहरू ओर्लेको देख्यो। देखिसकेपछि त्यसमध्येमा एउटा एजेन्ट महिला चाहिँ पहिला हामीले पनि कारबाही नै गरेको भनौँ न, सम्बन्धित निकायमा त्यो महिलालाई हामीले बुझाएको थियो क्या। त्यो महिलाको अनुहार देख्यो हामीले। त्यो महिलाको अनुहार देखिसके पश्चात चाहिँ हामी चुप्लाएर बस्यौँ। के हो वास्तविक त बुझ्नु पऱ्यो, न उसको आफन्तलाई पुर्याउन पो आएको हो कि होइन, के हो भन्ने कुरा हामीले बुझ्नु पऱ्यो भने हामी साइडमा हेरेर बस्यौँ।
हजुर।
बसिसकेपछि उसले ठक्क एयरपोर्टमा आएर जुन भित्र इन्ट्री गर्ने ठाउँमा सबै महिलाहरूलाई आँखाको इसारा होइन, मुखले बोल्ने आँखाको इसारा गर्न थाल्यो। अनि हामी नजिक नजिकै पुग्यौँ। नजिक नजिक पुगिसकेपछि त्यो महिलाले ठ्याक्कै हामीलाई देख्यो क्या। त्यो महिलाले हामीले देख्ने बित्तिकै त्यो महिला मुख छोपेर भागिहाल्यो।
ए।
भागेपछि हामीलाई 100% यो महिलाहरूलाई घरेलु कामदारको लागि पठाउन लागेको हो भन्ने नै यकिन भयो। यकिन भए पश्चात चाहिँ हामीले त्यो महिलाहरूलाई जुन जतिजना 8 जना महिलाहरू थियो उहाँहरूलाई हामीले रोक्यो। उहाँहरूको पासपोर्ट हेऱ्यो। पासपोर्ट हेर्ने कुरो हेर्दाखेरि सबै फेरि सिस्टम पुर्याएको छ, जानुपर्ने प्रावधान अब तपाईँको अध्यागमन विभागले हेर्दाखेरि हुनुपर्ने होइन, कागजात सबै छ क्या, सबै छ।
कागजात सबै छ।
तर त्यो 100% घरेलु कामदारको लागि जान लाग्यो, तर त्यहाँ प्रमाण पुर्याएको छ। पुर्याए पश्चात हामीले त त्यहाँ केही बोल्ने कुरो भएन। हामीले त्यहाँको प्रहरीसँग पनि सहकार्य गऱ्यौँ। प्रहरीले अब सबैको डकुमेन्ट भइसकेपछि हामीले बोल्न मिल्दैन, हामीले त जस्ट चेक गरेर पठाउने, हाम्रो अधिकारभित्र परेन भनेपछि मैले अध्यागमन विभागलाई जानकारी गराएँ। अध्यागमन विभागलाई जानकारी गराएपछि हामी एकछिन अनुसन्धान गर्छौँ सर, तपाईँहरू एकछिन होल्ड गरिदिनु होला होइन, तपाईँहरू बाहिर बस्दिनु होला, हामी अनुसन्धान गर्छौँ भन्नुभयो उहाँले। गरिसकेपछि लगभग हामी कुर्यो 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 कुरिसकेपछि लगभग 1 घन्टा जति कुरिसकेपछि तपाईँको 11:45 को फ्लाइट थियो होइन। अनि फेरि मैले फोन गरेँ, 11:30 भएपछि मैले फोन गरेँ। फोन गरेपछि त्यो 8 जना महिला जानै लागेको महिला 100% स्योर छ, तपाईँले सही तरिकाले त्यहाँ छानबिन गर्नु पर्यो होइन। उहाँहरू कुनै पनि भिजिट भिसामा घुम्न जान लागेको होइन है, फेरि कुर्ता सुरुवाल लाएर कुनै ठ्याक्कै जान लागेको मान्छे त चिन्छ नि, उहाँको लय खय सबै हामीलाई थाहा छ भने उहाँलाई भन्यो यस्तो यस्तो टाइपको यो अनुहारको यस्तो यस्तो महिलाहरू यस्तो कपडा लगाएको फेस छ, उहाँहरू ओमनमा भिजिट भिसा 15 दिनदेखि 20 दिनको लागि भनेर भनेको छ क्या।
हजुर।
कुनैको चाहिँ श्रीमान यहाँ बित्यो अरे, श्रीमान बितेपछि तपाईँको ओमन घुम्न जान लाग्यो अरे क्या। हामीले सोद्धा त्यस्तो भने क्या। भनेपछि त अब श्रीमान बितेको 1-1.5 महिना हुन्छ, ओमन घुम्न कोही जान्छ? जाँदैन नि। श्रीमान बितेपछि त मान्छे त शोकमा बस्छ, पीडा हुन्छ होइन।
शोकमा।
ओमन घुम्न जान भनेपछि अनि त्यसपछि त्यही अनुसारले मैले भित्र अध्यागमन विभागको एउटा कर्मचारीको नम्बर लिएर मैले मेरो दुइटै सिमबाट पटक पटक फोन गरिसकेपछि उहाँले एकछिन पर्खनु सर, एकछिन पर्खनु सर भनेपछि होल्ड गर्नुभयो। होल्ड गरेपछि तपाईँको ठ्याक्कै फ्लाइट भयो। फ्लाइट भएपछि फेरि मैले रिपिट फोन गरेँ, सर 8 जना मध्येमा 2 जनालाई चाहिँ हामीले फर्कायौँ होइन, अरूको डकुमेन्ट पुगेको छ भन्नुभयो क्या उहाँले। अनि त्यसपछि मलाई के लाग्यो भन्दाखेरि चाह्यो भने उहाँले सबैलाई फर्काउन मिल्ने हो होइन, सबैलाई फर्काउन मिल्ने हो क्या। तर छ किनकि अब हाम्रो थरीथरीको मेरै मोबाइलमा दुईवटा मोबाइल थियो नि त, दुईवटा नम्बरबाट पटक पटक अब थरीथरीको व्यक्तिले फोन गरिसकेपछि यो केही न केही हो, भोलि सामाजिक सञ्जालभरि पनि आउन सक्ला अथवा कुनै पनि निकायको व्यक्ति होला भनेर डराएर उहाँले 2 जना मान्छेलाई चाहिँ रिटर्न गराइदियो होइन, 6 जनालाई पास गराइदियो।
मान्छे काहीँ न काहीँ त्यहाँभित्र सेटिङ भइसक्यो। त्यो सेटिङमै पास भयो।
सेटिङमै हो, सेटिङ रहेछ भन्ने कुरो चाहिँ फेरि प्रमाणित भयो क्या।
जस्तै त्यो भिडियो राखिसकेपछि, सामाजिक सञ्जालमा राखिसकेपछि केही प्रतिक्रियाहरू आए, केही राम्रा प्रतिक्रियाहरू आए, केही नराम्रा प्रतिक्रियाहरू पनि आए। धेरैले चाहिँ तपाईँहरूलाई भनौँ न के आरोप लाग्यो भने स्वदेशमा रोजगारै छैन अनि जानु परेन त, तपाईँहरूलाई त्यसरी रोक्न मिल्छ भन्ने खालको एउटा प्रश्न गरेको, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
यस्तो छ, त्यो कुरा उहाँहरूले भन्नु स्वाभाविक कुरा ठिक हो, किनकि यो देशमा रोजगारको व्यवस्था छैन, त्यो कुरा हामी मान्छौँ। हामीले यो देशमा रोजगारको व्यवस्था हामी गर्न सक्दैनौँ। हामीले के गर्न सक्छौँ भने जुन यो देशमा जसो तसो आफ्नो जीविका उपार्जन त गर्न सक्छ नि, एक छाक भात खानको लागि चाहिँ गाह्रो छैन यो देशमा छ त। यो देश आफ्नो देशमा बसेर गाउँमै खेती किसान गरोस् अथवा काठमाडौँमा नर्मली तपाईँको ज्यामी काम गर्नुहोस्, कुनै पनि होटलमा तपाईँको वेटरको काम गर्नुहोस्, साधारण भाँडा माझ्ने काम गर्नुहोस्, तपाईँको साग बेच्ने काम गर्नुहोस्, मकै पोलेर बेच्ने काम गर्नुहोस्, जे काम गर्नुहोस्, खानाको लागि दुःख हुँदैन आफ्नो देशमा। त्यहाँ पुगेपछि के हुन्छ त, उहाँले सोचेको जस्तो हुँदैन क्या।
उहाँले भन्नुभयो नि त रोजगारको व्यवस्था छैन, तिमीहरूले काम दिएको छैन होइन, त्यहाँ गएर चाहिँ आफ्नो तरिकाले हामी काम गर्थ्यौँ कमाउँथ्यौँ भन्ने कुरो छ नि। त्यहाँ उहाँले
त्यहाँ रोक्ने मान्छे को हो भन्ने भयो।
हो, तर त्यहाँ पुगेर उहाँले सोचे जस्तो हुँदैन क्या। जति प्रतिक्रियामा उहाँहरूले भन्नुभएको छ नि, उहाँहरू रिसाउनु भएको छ, ठिक छ, रिसाउने कुरो उहाँहरूको अब रिसाउ आफ्नो हेबिट हुन्छ, आफ्नो सोच विचारको कुरो बोल्ने होइन, आफ्नो
एउटा झट्ट हेर्दा त हो ठिक हो केही जस्तो पनि होइन।
लाग्ने त्यस्तो लाग्ने, तर साँच्चीकै भित्री गहिरै रूपमा तपाईँ सोध्नुहोस् त, त्यहाँ पुगेर यहाँ नेपालमा तपाईँको नर्मली 8-10 घन्टा 12 घन्टा काम गर्नलाई गाह्रो होइन क्या, जो कसैले पनि गर्न सक्छ क्या। तपाईँ हामी जो कसैले पनि गर्छ, तपाईँको 60 वर्षको वृद्ध 65 वर्षको वृद्धले पनि नेपालमा बसेर 12 घन्टा काम गर्न सक्छ क्या। साउदी कतार दुबईमै जाओस् 12 घन्टा काम गर्न सक्छ क्या। तर त्यहाँ के छ भन्दा कुवेतमा 12 घन्टा काम गरेर सुख पाउँदैन क्या।
घरेलु कामदार होइन।
घरेलु कामदारमा जाने मान्छेले 12 घन्टा काम गरेर सुखै पाउँदैन। नर्मल्ली पनि तपाईँको 18 घन्टा कामै गर्नुपर्छ क्या। मान्छे हो नि होइन, मेसिन जस्तो फलाम जस्तो कुरा त जति धेरै चलायो भने तातिन्छ भने मान्छेको शरीर होइन, मान्छेको शरीर त गल्छ नि। गलेपछि उसले उसको स्वास्थ्यले के माग्छ? रेस्ट माग्छ, आराम माग्छ। आराम हुँदैन त्यो ठाउँमा। 18 घन्टा काम गर्यो, आराम छैन। त्यसपछि आएर खाना आफ्नो देशको जस्तो हुँदै हुँदैन। त्यहाँ नेपालको जस्तो चट्ट दाल भात तरकारी खाना पाउँछ? पाउँदैन। कुवेतीले के दिन्छ त्यही खानु पऱ्यो। कुनै बेला दुईवटा रोटी देला, अचार देला, कुनै बेला सुक्खा भात देला, के झोल देला, त्यो खानेकुरा खाएर बस्नुपर्ने हुन्छ। त्यो गर्दा गर्दा उनीहरूको स्वास्थ्य स्थिति बिग्रिन्छ। बिग्रिएपछि के हुन्छ, तपाईँको बिरामी भयो होइन, स्वास्थ्य बिरामी खराब भइसकेपछि हस्पिटल लैजा भन्दाखेरि लान सक्दैन। त्यहाँको कुवेतीले हस्पिटल लाँदै लाँदैन क्या हतपत। कैयौँ नेपाली चेलीबेटीहरू अहिले सायद भिडियो हेरिरहनु भएकोलाई म के भन्न चाहन्छु भन्दा अहिलेसम्म गएको 100%मा 5%लाई चाहिँ राम्रो छ,
95% नै राम्रो छैन।
95%ले दुःख पाइरहेको छ, 5%लाई राम्रो छ।
जस्तो तपाईँहरू त अब उद्धार गरिरहनुहुन्छ होइन, तपाईँहरूलाई त धेरै कुराहरू थाहा छ, त्यही कारणले तपाईँहरू जानबाट रोक्नुहुन्छ। तर बाहिर मान्छेले तपाईँहरू उहाँहरूलाई चाहिँ बिना कारण होइन आफ्नो स्वार्थको लागि रोक्यो भन्ने खालको आरोप लाग्छ तपाईँहरूलाई।
होइन, यो त यस्तो छ, अब जस त पाउँदैन, काम गर्ने मान्छेले जस पाउँदैन। किन भन्दाखेरि योभन्दा अगाडिको भिडियोहरूमा तपाईँले पनि देख्नु भएको छ, प्रतिक्रिया के आउँछ भन्दा तपाईँहरू गएको मान्छेलाई उद्धार मात्र नगर्नुहोस् क्या, सक्छ भने रोकेर देखाउनुहोस् भन्ने हो भने नि होइन।
हो।
हामीले उद्धार गरिरह्यो तर जाने मान्छेलाई रोक्न सकेन, गएको मान्छेलाई उद्धार गर्ने त हो नि भन्यो उनीहरूले होइन। हामीले रोकेर देखाइदियो क्या, अब रोकेको हो नि, बकाइदा भिडियो हालेको छ, रोकेकै छ नि, अब किन रोकिस् भन्छ। अब गर्ने चाहिँ केलाई भन्नु
अब त्यहाँ अर्को प्रश्न आयो क्या तपाईँहरूमाथि, त्यो एजेन्टलाई नसमातेर किन जाने मान्छेलाई समातेको भन्दैछ।
आउँछ, अब त्यस्तो आउँछ, फेरि आउँछ कि यहाँ चाहिँ जस चाहिँ पाउँदैन, जे काम गर्दा पनि जस चाहिँ पाउँदैन।
त्यो एजेन्टलाई चाहिँ भनिदिनुहोस् न आज कहिले समाउनुहुन्छ।
अब त्यो एजेन्टलाई त यस्तो छ, प्रक्रिया सुरु हुँदैछ, किनकि आधिकारिक रूपमा एजेन्ट समाउनको लागि अब सबै फर्मेलिटी पुरा गर्नु पर्यो। हामीसँग त्यत्रो अनुमति छैन, हामीले समात्ने थुन्ने हामीसँग अधिकार छैन। हामीले सम्बन्धित निकायलाई त्यो एजेन्टको नम्बर सम्बर लिएर सम्बन्धित निकायलाई हामीले फरवर्ड गरिदिइसकेको छ। भोलिको दिनमा आज जे जति चेलीबेटीले दुःख पाएको छ अरू चेलीबेटीले दुःख नपाओस् भनेर सम्बन्धित निकायमा त्यो नाम नम्बरहरू हामीले पठाइसकेको छ। त्यो कानुनी कुरा उहाँहरूले गर्ने कुरा हो।
जस तपाईँहरूले पहल गर्दै हुनुहुन्छ।
हामीले त पहल गरिदिने हो, हामीले सहजीकरण गरिदिने हो। त्यत्रो ठुलो अनुमति त हामीलाई दिँदैन नि। हामीसँग त्यतिको पावर भयो त म त एयरपोर्ट ब्यानै गराइदिन्थेँ त, म त छानी छानी कोही जानै दिँदैन थिएँ नि। त्यत्रो ठुलो अनुमति दिएको छैन हामीलाई, पावर छैन नि हामीसँग त्यति चाहिँ।
जस्तै हिजो मात्रै अब यो संस्था सम्बन्धित कुराहरू रहे होइन, जस्तै ती चेलीहरू फेरि मैले कुनै सामाजिक सञ्जालमा देखाएको थिएँ, तपाईँहरूले जुन रोक्नुभयो भोलिपल्ट फेरि उहाँहरू एयरपोर्ट पुगेको भिडियो पनि मैले देखाएको थिएँ कि फेरि अरू संस्थाहरूलाई चाहिँ उहाँहरूलाई रोकेको देखाएको थिएँ। भने यो संस्था संस्था बिचको नि के अलिक कम्पिटिसन भयो अथवा के हो खास, यो विषयमा खुलस्त पारिदिनु।
ए छैन छैन, कम्पिटिसन छैन। यस्तो छ, अब के छ भन्दाखेरि अब सबैले एउटा अभियान चलाएको यो होइन। अब किनकि पहिलाको भन्दा अहिले देशमा एकदम विकृति फैलेको छ, नेपाली चेलीबेटीहरू एकदम बेचबिखन बढेको छ होइन। एउटा कुरो के यो राज्यमा, यो नेपालमा रोजगारको व्यवस्था पनि नभएको हो होइन, दलालहरू एकदम सलबलाइरहेछ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब कम्पिटिसन भन्दा पनि सबैले आफ्नो तर्फबाट आफ्नो ढङ्गले चाहिँ रोक्नको लागि चाहिँ अगाडि बढ्या हो। अब त्यो कम्पिटिसन भन्दा पनि अब मैले यति मान्छे रोकथाम गरौँ, सबै मिलेर गरौँ भनेर चाहिँ त्यो गरेको हो।
सकेसम्म रोकथाम गरौँ।
अब मैले काम गरिरहेको छु, मैले राम्रो काम गरेर मेरोभन्दा अर्कोले बढी काम राम्रो गर्न खोज्ने भन्दा पनि सबैले आफ्नो तर्फबाट सबै अब उद्धार सङ्गठन हो, सबैको सोच एउटै हो, विचार एउटै हो, उद्देश्य एउटै हो होइन।
हाम्रो चाहना के हो भन्दा कुनै पनि नेपाली चेली बेटीले दुःख नपाओस् र नेपाली दाजुभाइले पनि परदेशको ठाउँमा गएर दुःख नपाओस्, भनेको काम भनेको तलब पाइदियोस् होइन। जति लगानी गरेर गएको छ नि, अब 2 लाख 3 लाख 4 लाख 4 लाखसम्म लगानी गरेर गएको छ। तपाईँको पोर्चुगल जाँदाखेरि, तपाईँको रोमानिया जाँदाखेरि, क्रोएसिया जाँदाखेरि तपाईँको 10-12 लाख लगानी गरेर गएको हुन्छ। त्यहाँ पुगेपछि त्यहाँको अब कार्ड पाउँदैन, काम गर्ने त्यहाँको आइडी पाउँदैन, नपाएपछि कति दुःख पाउँछ नि। हो त्यस्तो व्यक्तिहरूले दुःख नपाओस् र जो व्यक्तिले चाहिँ झुट बोलेर आश्वासन दिएर फकाएर पठाएको छ त्यो व्यक्तिले कानुनी दायरामा ल्याएर चाहिँ त्यो व्यक्तिले के भनेको काम र भनेको तलब पाउनु पर्यो। यदि नपाएको अवस्थामा नेपाल आइसकेपछि उहाँले उहाँको फसेको रकम पाउनु पर्यो भन्ने माग, हाम्रो आवाज त्यही हो।
अब पछिल्लो समय अन्तरिम सरकार छ होइन, अब भिजिट भिजाको आरोप लागेका पूर्व होइन निवर्तमान रमेश लेखक गृहमन्त्री उहाँ अहिले बेपत्तै हुनुहुन्छ।
हजुर।
भनेपछि अहिले त्यही मौका छोपेर भनौँ न, त्यहाँ यो अन्तरिम सरकारको मौका छोपेर त्यहाँ अलिकति लुज भएको हो अथवा त्यहाँको व्यवस्था अलिक कमजोर भएको हो र यो जुन खालको एजेन्टहरू छ चेलीबेटी बाहिर पठाउने एजेन्ट उहाँहरू सल्भ लागेको हो।
होइन, त्यो सल्भ लागेको त हो नि। अब किनकि अन्तरिम सरकारको अहिले जुन गृहमन्त्री हुनुहुन्छ नि, उहाँले सबै कुरो अहिले हेर्नलाई भ्याइरहेको छैन है, भ्याउँदा पनि भ्याउँदैन। उहाँ अहिले के गरिरहेछ, आफ्नो काममा व्यस्त हुनुहुन्छ। सबै कुरो एकै दिनमा उहाँले सबै प्रब्लम सल्भ पनि गर्न सक्दैन, किनकि जुन जुन निकायमा बसिरहेछ त्यो त पहिलादेखि बसेका कर्मचारी हो नि। उनीहरू त करप्ट कर्मचारी, भ्रष्टाचारी हो नि त तिनीहरू त, भ्रष्टाचार गरेर खाने कर्मचारी त छ त। सरकार चेन्ज भयो, सरकारमा अहिले नयाँ मान्छे आयो, कुलमान घिसिङ गयो होइन। अब तपाईँको सबैको नाम त मलाई याद छैन, अब प्रधानमन्त्री सुशीला कोइराला के अरे कार्की लगायतको नयाँ मन्त्री परिषद गठन भयो, तर कर्मचारी त सबै त्यही हो नि होइन होइन, निजामती कर्मचारी सबै त्यही हो।
कोही कार्की हो, त्यही त,
तपाईँको आएर त्यहाँ मन्त्रालयको सबै सबै सचिवहरू ती पुरानै हो, चेन्ज भएको छैन।
त्यही नै हुन्।
तिनीहरू सबै करप्ट छ त। अब त्यो अहिलेको मन्त्री गृहमन्त्रीलाई के थाहा, केही समयपछि परिवर्तन होला, केही समयपछि अब उहाँको समय अवधि भनेको 6 महिना हो होइन, अब यो इलेक्सनसम्म त नि उहाँ बस्ने भनेको।
उहाँले त हो,
अब 1 महिना 1.5 महिनापछि चेन्जेस आउन सक्छ, अहिले तत्काल चाहिँ सम्भावना छैन।
यसकै फाइदा उठाएर एजेन्टहरू सल्भा लागेका छन्।
सल्भ लागेको एजेन्टहरू सल्भ, अध्यागमन विभागले मजाले कमाउने अपर्च्युनिटी हो। फेरि दसैँको बेलामा मजाले कमाउने हो, कमाउनै बसिया हो नि अध्यागमन विभाग त खास कमाउनै बसिया नि।
दसैँको बेलामा दसैँ खर्च उठाउनु।
नत्र भने अध्यागमन विभागमा त हेर्नुपर्ने भनेको कुनै पनि नेपाली चेलीलाई बेच्ने अथवा महिला या पुरुषलाई बेच्दाखेरि मुद्दा चलाउने शाखा कुन हो भन्दाखेरि मानव बेचबिखन ब्युरो हो क्या। त्यहाँ मानव बेचबिखन ब्युरोको एउटा डेस्क राख्नै पर्ने हो क्या, कम्पलसरी चाहिन्छ, त्यो चाहिन्छ चाहिन्छ क्या। अध्यागमन विभाग सँगसँगै मानव बेचबिखन ब्युरो चाहिँ त्यहाँ चाहिन्छ क्या। त्यो भयो भने चाहिँ धेरै समस्याको समाधान हुन्छ है। दिनमा 100 जना मान्छे गयो भने 50 जना चाहिँ जान्छ, किन 50 जना त सेटिङमै थाहै हुँदैन नि। फेरि अध्यागमन विभागलाई पनि थाहा के अरे तपाईँको मानव बेचबिखन ब्युरोलाई पनि थाहा नपाइकन पनि पठाउन सक्छ क्या त्यो ठाउँ। फेरि अहिले त सरासर तपाईँको अब अस्ति हामीले रोक्यो नि 2 जना होइन, 8 जनामा 2 जना रोक्यो, त्यो 2 जना भोलिपल्ट गयो क्या। दिनैपछि त हामी त्यहाँ गएर बस्ने फुर्सद पनि हुँदैन, सक्दो पनि सक्दैनौँ होइन, तर भोलिपल्ट गयो किनकि उहाँहरूलाई लाग्यो होला अब यत्रो ठाउँबाट फोन आएको छ, थरीथरीको नम्बरबाट फोन आउँदाखेरि मान्छे फर्केन भने भोलिको दिनमा विवादित विषय हुन्छ कि अब मिडियातिर जान्छ कि यस्तो कुराहरू भनेर उहाँले लाजले पनि 2 जना चाहिँ पठायो होला जस्तो लाग्छ मलाई चाहिँ,
उहाँहरूलाई रोकेर देखायो, रोक्या जस्तो गर्यो।
रोकेर देखायो।
अन्त्यमा मैले तपाईँलाई सोध्न छुटेको, तपाईँलाई भन्न मन लागेका केही कुरा छ भने भनिदिनुहोस्। अब दसैँ पनि आइरहेको छ।
अब के भन्नु, अब आउने यो तपाईँको विजय दशमीको सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण दाजुभाइलाई विजय दशमीको शुभकामना पनि भन्न चाहन्छु। अब परदेशमा हुने दाजुभाइ दिदीबहिनीहरू आफ्नो ठाउँमा आफ्नो दुःख गरेर बस्नु भएको छ। अब जे जस्तो अवस्थामा हुनुहुन्छ राम्रोसँग बस्नुहोला। अब आफ्नो घर परिवारको एउटा उज्जवल भविष्यको लागि जानुभएको कति पीडा होला होइन, कैयौँलाई त अब सुख पनि छ, कुनैलाई कति दुःख छ। त्यो दुःखहरूलाई आत्मसात गरेर अब अगाडि बढ्नुहोस्। अब हामीले त के भन्नु होइन, अब हामीले त हाम्रो अब निरन्तर यही हो, जारी छ, अब उद्धार गरिरहेको छौँ। भोलिको दिनमा तपाईँहरूलाई त्यस्तो केही दुःख परेको अवस्थामा अब अप्ठ्यारो पर्यो, तपाईँहरूको लागि हामीले केही गरिदिनु परेको छ भने हामीले सम्झिनुहोस्। हामी तपाईँहरूको लागि दिनरात खट्ने, तपाईँहरूको उद्धारको निमित्त तपाईँहरूको सेवामा समर्पित छौँ। र अब कुनै बेला हामीबाट कुनै पनि कमी कमजोरी पनि हुनसक्छ। कयौँ दिदीबहिनी दाजुभाइको गुनासो आउने बेलामा आउँदाखेरि हामीले तत्काल फोन के अरे रिप्लाई पनि गर्न नसकेको अवस्था पनि छ र हामीले उद्धार गर्दै जाने क्रममा कुनै बेला ढिलो चाँडो पनि भइरहेको छ। त्यस्तो कुराहरूमा चित्त नदुखाइदिनु होला होइन।
तपाईँहरूको सेवामा बसेको मान्छे सेवा गरि नै रहेको छौँ। अब कुनै दिन ढिलो चाँडो होला, त्यस्तो कुराहरूमा दुःख नमान्नु भन्न चाहन्छु।
हस्, यो समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।